म सुभाष सुब्बा, रिम्बीक लोधोमा समष्टि जीएनएलएफको तर्फबाट यहाँ जो हाम्रो प्रचार प्रसार सचिव बुद्ध लक्ष्मण भाइले जुन कुराहरू राख्नुभयो र यो विषयमा म पनि दुई कुरा राख्नुभन्दा अगाडि आज एउटा दुःखको खबर पनि सुनियो। एउटा हाम्रो गोर्खा जनमुक्ति मोर्चा दुईका अध्यक्ष हाम्रो विनय तामाङ दाजुको उहाँको पिता बित्नु भएछ। यसको लागि हामी सम्पूर्ण रिम्बीक लोधोमा समष्टि जीएनएलएफ पार्टीको तर्फबाट एकदमै दुःख पनि प्रकट गर्न चाहन्छौँ आज। र विशेष यो जुन चाहिँ चलिआइरहेको अहिले एउटा रिम्बीक लोधोमा क्षेत्रमा मात्रै नभएर यो सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ एउटा पहाडमा नै जुन चाहिँ एउटा शिक्षा क्षेत्रमा पनि एउटा राजनीतिकरण हुँदैछ, यसको विरोधमा जुन एउटा रिम्बिकका मसिना शिक्षित बेकारी भाइहरूले एउटा आवाज बनेर जुन बोलेको छ, त्यो आवाजमा हामी एकदमै रिम्बीक लोधोमा समष्टि जीएनएलएफ पार्टीको तर्फबाट साथै यस विषयमा मैले हाम्रा दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष श्री अजय एडवर्ड उहाँसँग पनि मैले कुरा गरेको छु र यो एकदमै असहनीय छ, किनभने यहाँनिर यस्तो दुःख गरेर, दुःख कष्ट गरेर नानीहरू पढिरहेको छ, एउटा खेतलापात गरेर त्यहाँबाट आएको पैसाले पनि उनीहरू त्यसरी पढ्दैछ नानीहरू। 2 महिनाको छुट्टीमा सिक्किममा गएर लेबर काम गरेर आएर यहाँ पढ्ने नानीहरू छ। तर आज जुन प्रकारको त्यो लिस्टहरूमा हामी नाम देख्दैछ, त्यो नाममा नेता, नेताको छोरा, नेताको छोरी यस्तै मात्रै छ। आज के उहाँहरूको आज यो जुन चाहिँ जिटिए, यो जिटिएको एउटा काम यति नै हो, जिटिएको पावर यति नै हो, यसमा हाम्रो प्रश्न चिन्ह छ। आज यहाँनिर हजारौँ शिक्षित बेकारी भाइ बहिनीहरू छ। आज के नेताकै नानीहरूले मात्रै पाउने, कन्ट्र्याक्टरको नानीहरूले मात्रै पाउने, अरू नानीहरूको भविष्य कहाँ छ? र त्यसै कारणले गर्दाखेरि यो नीतिको हामी विरोध गर्छौँ र यो जिटिएको पनि विरोध गर्छौँ। हामी यस्तो थोत्रे जिटिए जसले हाम्रो भाइ बहिनीहरूलाई एउटा भाइ बहिनीहरूको भविष्य, हाम्रो भविष्य, पहाडको भविष्यको लागि यो केही पनि एउटा 1% पनि हामी केही हाम्रो के गर्नु नसक्ने यस्तो सस्तो व्यवस्थाको हामी जीएनएलएफले पहिल्यैदेखि विरोध गरेको हो र विरोध गर्छौँ। र जति पनि शिक्षित बेकारी भाइ बहिनीहरू छ रिम्बीक लोधोमा समष्टिदेखि लगायत अन्य सबै जग्गातिर, अब भाइ बहिनीहरू एकदमै जागरुक बन्नुपर्छ, सोच्नुपर्छ के रहेछ त यो जिटिए, यो नेताहरूको के छ सोच विचार। यो कुराहरू एकदमै हाम्रो भाइ बहिनी आउने हाम्रो जुन चाहिँ एउटा शिक्षित जमात छ, यङ स्टारहरू छ, युथहरू छ, सबैले बुझेर चाहिँ अब अगाडि बढ्ने दिन चाहिँ आएको छ। यहाँ कोही डराउनु हुँदैन, डराउनु हुँदैन। त्यो हाम्रो भाइ जो विजय ठटाल, त्यो भाइले एउटा आवाज बनिदिएको छ, उसले जुन प्रकारले बोलिदिएको छ, सायद उसलाई आज दुईटै कुरा आयो जस्तो देख्दैछु। एउटा उसलाई अफर पनि आयो होला, अर्को थ्रेट पनि आयो होला। तर भाइ एकदमै नडराइदिने, हामी रिम्बीक लोधोमा समष्टिको प्रत्येक जेनले हामी भाइको पक्षमा उभिएर हामी बोलेको हुन्छ। भाइले जुन चाहिँ कुरा राखेको छ विजय भाइले, यो एकदमै स्पष्ट छ त उहाँको, होइन? आज जो योग्य छ, जो इलिजिबल छ, उसले पाउनु पर्ने हो। जस्तै विजय भाइले उहाँको क्वालिफिकेसन हेर्नु भने उहाँ बिएससी रहेछ, त्यसपछि उहाँले बिएड पनि सकिसकेको रहेछ। त्यस्तो प्रकारले त्यो त्यहाँनिर जो दुईजना भाइहरू थियो एमएससी रहेछ, होइन? उहाँहरूले खुल्ला भन्दैछ त तपाईँहरूले गर्नुहुन्छ भने हाम्रो एउटा इक्जाम गराउनुहोस्, होइन? इक्जाम गराउनुहोस्, जतिजना छ तपाईँहरूको लिस्टमा, जसले तपाईँहरूलाई एप्लाई गरेको छ स्कुललाई, होइन? तपाईँहरूले चाहिँ हामीलाई इक्जाम गराउनुहोस्, हामी इक्जाम बस्नुको लागि रेडी छु। अब यही कुरा हो, हाम्रो भनाइ पनि यही हो। आज त्यो जुन चाहिँ कतिजना अरे 86 जनाको विरोधमा पनि हामी छैन, ठिक छ, उहाँहरू पनि त एउटा केही पाउँछु भनेर सायद गर्यो होला। तर आज धेरैजना छुट्टिँदाखेरि चाहिँ एउटा दुःख लाग्दो कुरा भयो नि त, होइन? अन्त त्यसले गर्दाखेरि चाहिँ यो इक्जाम मार्फत यो प्रक्रियाबाट भयो भने चाहिँ राम्रो हो। र स्कुल पक्षलाई पनि हाम्रो यही हो बिन्ती, स्कुल पक्षलाई बिन्ती यही हो, प्रत्येक हेडमास्टरले लगायत स्कुलको प्रत्येक म्यानेजिङ कमिटीले उहाँहरूले यो लिस्ट चाहिँ उहाँहरूले नै सार्वजनिक गरेको चाहिँ राम्रो जस्तो लाग्छ पब्लिकको अगाडि, र यो हाम्रो डिमान्ड पनि हो।
नमस्कार, आज रिम्बीक लोधोमा समष्टि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट यो एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर यो भिडियो च्यानल मार्फत हामी हजुरहरू समक्ष एउटा मनमा खट्केको कुरा, सर्वसाधारण शिक्षित युवा जमातलाई खट्केको कुराहरू तपाईँहरूसँग हामी सेयर गर्न चाहन्छौँ। र विशेष गरी वर्तमान दार्जिलिङ पहाडमा सञ्चालन भइरहेको जीटीए व्यवस्थाको विषय र यो जीटीए व्यवस्थाले भत्ताभुङ्ग पारेको हाम्रो शिक्षित युवा जमातको भविष्यको विषय आज हामी पोलिटिकल पार्टीको तर्फबाट चुप लागेर बस्ने, एकदमै यो चुप लागेर बस्ने अवस्था नै नरहेको कारण हामी रिम्बीक लोधोमा समष्टि सम्पूर्ण जीएनएलएफ पार्टीको तर्फबाट जति पनि बेरोजगार दाजुभाइ दिदीबहिनीहरू दार्जिलिङ पहाडमा आज भौतारिरहेछ, फ्रस्ट्रेसन भइरहेछ, सरकारी नोकरीको तलासमा कुना कप्चा अफिस दफ्तर नेताहरूको घर दैलो धाउँदै कुद्नुपर्ने जुन बाध्यता छ, यही विषय लिएर आज हामी दुई कुरा राख्न चाहन्छौँ। जस्तै प्रत्येक एउटा गाउँ बस्तीमा दुःख गरेर आफ्नो छोराछोरीलाई आज राम्रो स्ट्यान्डर्ड स्कुलमा पढाउँदैछ र ठुलो सपना सजाएर कि मैले गएको दुःख, मैले पाएको दुःख जस्तो मेरो छोराछोरीले नपाओस् भनेर आज बाउआमाले खाइ नखाई कष्ट भोगेर लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा पनि आफ्नो इच्छा पुरा नगरिकन छोराछोरीलाई पढाउँदैछ। तर जुन एउटा जीटीए क्षेत्रमा एउटा प्रथा भएको छ, ठिकै हो, पहिला जीएनएलएफले सत्ता चलाउँदा पनि थियो होला, त्यो हामी जान्दैन, त्यो समयको पिँढीको कुरा हो। तर अब वर्तमान कुरामा जो नयाँ सोच भन्ने कुरा यो जुन छ, हामी त परिवर्तन चाहन्छौँ। एउटा शिक्षित युवालाई नोकरी दिनु लागि पोलिटिकल ब्याकग्राउन्ड, एउटा नेताको घुँडा पक्रिनुपर्ने, कुनै पार्टीको झन्डा पक्रेर समर्थन गरेर मात्रै नोकरी पाउनुपर्ने यो जुन जीटीएले व्यवस्था सुरु गरेको छ, जुन सिस्टम सुरु गरेको छ, यसको पोलिटिकल पार्टी सँगसँगै प्रत्येक शिक्षित नागरिकले घोर विरोध गर्छौँ हामी। र हामी यो मञ्चबाट, यो मिडिया मार्फत हामी सम्बन्धित विभागलाई पनि अनुरोध गर्छौँ, एजुकेसन डिपार्टमेन्टको डिस्ट्रिक्ट इन्सपेक्टरलाई पनि अनुरोध गर्छौँ। हामी सुन्दैछौँ रिम्बीक लोधोमा क्षेत्रमा डिस्ट्रिक्ट इन्सपेक्टर ग्राउन्ड लेभलमा भेरिफिकेसनको लागि आउनुहुँदैछ अरे, राम्रो कुरा हो। आज रिम्बीक लोधोमा समष्टिमा 86 मात्र किन र हजारजनाले नोकरी पाओस्, हाम्रो इच्छा हो त्यो। तर डिस्ट्रिक्ट इन्सपेक्टर जब ग्राउन्ड जिरोमा आएर इन्सपेक्सन गर्दाखेरि जस्टिसपूर्ण न्यायपूर्वक हुनुपर्छ। जुन प्रकारले 86 जनाको लिस्ट टिपेको छ, रेडी गरेको छ, त्यो जीएनएलएफ पार्टीले आउने दिनमा हामी सार्वजनिक गर्नेछौँ। हामीसँग आइपुगेको छ लिस्टहरू, प्रत्येक लिस्ट कुन चाहिँ स्कुलमा कसको लिस्ट बनाएको छ हामीसँग छ। अलिक दिन हामी विचार गरेर हामी सार्वजनिक गर्छौँ। र हामी आज यो मञ्चबाट डिस्ट्रिक्ट इन्सपेक्टरलाई अनुरोध गर्छौँ कि तपाईँको जब भेरिफिकेसन आउनुहुन्छ, तपाईँले क्यान्डिडेटलाई एपोइन्ट गर्ने प्रक्रिया, क्राइटेरिया सार्वजनिक गर्नु पर्यो। हामी क्राइटेरिया हेर्न चाहन्छौँ, कुन चाहिँ सन्दर्भमा कुन चाहिँ आधारमा तपाईँले एपोइन्टमेन्ट दिने तपाईँले एउटा प्रक्रिया राख्नु भएको छ। आज प्रत्येक शिक्षित जमातको डिमान्ड हो कि जुनै पनि स्कुलमा भ्याकेन्सिज छ भने तपाईँहरूले गभर्मेन्ट नोटिफिकेसन आउट गर्नुहोस्। आज विजय ठटाल भाइको पनि डिमान्ड यही हो, उहाँले कुनै पनि व्यक्तिले नोकरी नपाओस् भन्ने छैन, तर सिस्टम हुनु पर्यो। त्यो स्कुलको म्यानेजमेन्ट कमिटीले नोटिस आउट गर्नु पर्यो नि त। नोटिस आउट गरिसकेपछि प्रत्येकजना, जस्तै अब एउटा स्कुलमा 5 जनाको भ्याकेन्सी छ भने 50 जना होला एप्लिकेन्ट, अब 50 जना मध्ये 5 जनालाई तपाईँले कुन सन्दर्भमा सेलेक्ट गर्नुहुन्छ त्यो पनि तपाईँले क्राइटेरिया डिस्प्ले गर्नु पर्यो। र आज रिम्बीक लोधोमा समष्टि जीएनएलएफको तर्फबाट हामी यही डिमान्ड गर्छौँ डिस्ट्रिक्ट इन्सपेक्टरलाई, यहाँको जीटीएको प्रशासकलाई, तपाईँहरूले टिचर एपोइन्ट गर्दा चाहे टिचरमा होस्, चाहे फरेस्ट गार्डमा होस्, चाहे जुनै पनि सिभिल सर्भिस होस्, तपाईँले नोटिफिकेसन दिएको हुनुपर्छ। यही सोसियल मिडिया अथवा खबर कागज मार्फत सार्वजनिक भएको रिम्बीक लोधोमा क्षेत्रको यो 86 जना भोलिन्टियर टिचर्सको नाम सेलेक्सनको लिस्ट विषय लिएर असमञ्जसता, असन्तुष्टि, फ्रस्ट्रेसन यो जुन जति पनि क्रिएट भएको छ युथहरूलाई, शिक्षित युथहरूलाई, त्यो हामीलाई पनि आज यो मिडिया मार्फत बोल्न कर लाग्यो। र जुन प्रकारले केही दिन अगाडि रिम्बिकको एउटा भाइले आफ्नो प्रेस मिट राखेर आफ्नो भिडियो मार्फत सार्वजनिक गर्नुभयो यो विषयहरू हामीलाई धेरै अगाडि खड्केको कुरा। तर हामी बोल्नु भनेको एउटा पोलिटिकल पार्टी हो, पोलिटिकल पार्टी जहिले बोल्दाखेरि चेके थापेको भन्ने एउटा अर्चन आउँछ। तर जब अब एउटा शिक्षित व्यक्तिले यो कुरालाई सार्वजनिक गरिसकेपछि हामीले पनि एउटा पोलिटिकल पार्टी भएको हैसियतले प्रत्येक शिक्षित युवाहरू जो जो भिक्टिमाइज भएको छ उनीहरूलाई सपोर्ट गर्ने हाम्रो एउटा नैतिक जिम्मेदारी ठान्दछौँ। तर यो हाम्रो जुन एउटा छ एजुकेसन सेक्टरमा, गभर्मेन्ट जब एप्लाई गर्ने सेक्टरमा पनि तपाईँहरूले फोर्सिबली हाम्रो अधिकारलाई हनन गर्नुहुँदैछ। र अब हामी प्रत्येक शिक्षित युवा वर्गको तर्फबाट हामी यसलाई कुनै पनि एङ्गलले हामी समर्थन गर्ने छैनौँ र यसलाई हामी यो जुन प्रकारले तपाईँहरूले अब एपोइन्ट गर्नुहुँदैछ यसको तपाईँले क्राइटेरिया डिस्प्ले गरेको हुनुपर्छ भन्ने हामी माग गर्दछौँ।